दर्शकबिन, सहरिया बुहारी नयाँ भाग 132को छोटो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि हामी भिडियोको समीक्षा गर्नेछौँ।
पढेर पो के नाप्नुहुन्छ र तपाईँले? भोलि बिहा गरेर अर्का घर गइसकेपछि दैलो पोतो चुलो चौको नगरी हुँदैन क्यारे?
दर्शकबिन, अर्काको घरमा काम गरेर आफ्नी बहिनीलाई मिस बनाउने र आफ्नी बहिनीलाई धेरै पढाउने सपना बसन्तेको राधाले पुरा गर्न नदिने भएकी छिन्। राधा बाधक बनिरहेकी छिन् बसन्तेको सपनामाथि। बसन्तेले अर्का घरमा काम गरेर जेला मजदुर गरेर भए पनि आफ्नी बहिनीलाई चाहिँ धेरै पढाउने अनि मिस बनाउने उसको ठुलो सपना छ र यता उसको बहिनीको पनि मिस बन्ने ठुलो सपना छ र धेरै पढ्ने सपना छ। त्यो सपना चाहिँ पुरा गर्नको लागि अहिले बसन्तेले काम गरिरहेको छ र बसन्तेले उसको बहिनीलाई पढाइरहेको छ। तर त्यो बिचमा चाहिँ राधा अहिले भिलेन बनेर आइरहेकी छ। राधाले चाहिँ अहिले यतिसम्म भन्न भ्याइसक्यो कि बसन्तीको बहिनीलाई चाहिँ नन्दलाई चाहिँ उसले त किन पढ्छेस्, तैँले पढेर के गर्ने हो र, त नपढे यताउति उसलाई होचपेच गर्ने, उसलाई चाहिँ जे पाए त्यही भन्ने होइन, तैँले पढेर चाहिँ के गर्ने, भोलि अर्का घर जाने छोरीले चाहिँ अर्का घरमा जाँदाखेरि चाहिँ तैँले किताब कपी बोकेर जाने होइन, तैँले त्यहाँ गएर पोचो झाडु लगाउने, यता घर लिप्ने, के गर्ने यताउता भनेर चाहिँ उसलाई घोचेर चाहिँ अझै तल्लो स्तरमा ल्याउन खोजिरहेको छ राधाले चाहिँ। तर पनि यता नन्द भने पढ्न खोजिरहेको छिन्। नन्दले त आफ्नो भाउजूलाई सम्मानका साथ भनिरहेको छिन्, तपाईँ मलाई जे पाए त्यही नभन्नुहोस् भाउजू, मैले पढेर के गर्छु, मैले पढेन हामी सबैको इज्जत हो, हामी सबै फ्यामिलीको इज्जतको कुरा हो भन्दाखेरि त्यहाँ भाउजूले भने, राधाले भने के को इज्जत यताउति भनेर के के भनेको छिन्। राधा किन यो घरमा चाहिँ एकदमै ठुलो बाधक बनिरहेको छ? राधाले गर्दाखेरि यो घरमा सधैँ भाँड भैलो भइरहेको छ। राधाले गर्दाखेरि चाहिँ उता शिशिर पनि रिसाइरहेको छ भने उता सासू पनि रिसाइरहेको छिन्। राधा चाहिँ किन यस्तो गइरहेको छिन्? न राधाले आफ्नो बुढोलाई राम्रो मान्छिन्, न बसन्तीलाई, न शिशिरलाई, न यता सासू आमालाई, न यता नन्दलाई। राधाले गर्न खोजेको चाहिँ के हो त? दर्शकबिन, तपाईँहरूले सहरिया बुहारी सिरियल कतिको हेर्नुहुन्छ? तपाईँहरूलाई राधा पात्र कस्तो लाग्छ? तपाईँहरू यदि सहरिया बुहारी सिरियल हेर्नुभएको छैन भने अहिले भाग 132 आइसकेको छ र 133 भाग चाहिँ यही बिहिबार बेलुका 7 बजे सञ्जीवनी इन्टरटेनमेन्टमा आउँछ। तपाईँहरूले हेर्नुभएको छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र तपाईँले सहरिया बुहारी सिरियल कुन कुन देशबाट कुन कुन ठाउँबाट हेर्नुहुन्छ, नेपालको कुन कुन ठाउँ र अरू देश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई सहरिया बुहारी सिरियल कस्तो लाग्छ आफ्नो विचार प्रतिक्रियामा लेख्न भने नभुल्नुहोला। तपाईँहरूको विचार हामी हेरेर अझै यो भिडियोलाई सुधार्नेछौँ। केही कमी कमजोरी छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई अझै कुन पात्र आइदियो हुन्छ जस्तो लाग्छ, तपाईँहरूलाई कुन पात्रले चाहिँ यस्तो गरिदियो हुन्छ जस्तो लाग्छ, त्यो सबै कुराहरू तपाईँहरूले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टले नै अझै धेरै सहरिया।